नमस्कार साथीहरू, आउनुहोस् आज हामी कुरा गर्नेछौँ एउटा यस्तो इन्डिकेटरको बारेमा जसले चाहिँ मार्केटको मोमेन्टम, मार्केटको ट्रेन्ड र पोसिबल रिभर्सलको बारेमा चाहिँ सङ्केत दिन सक्छ। त्यो हो MACD indicator. नयाँ साथीहरूले चाहिँ च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक र एउटा कमेन्ट राखिदिनु होला भिडियोमा भन्दै आउनु सुरु गरौँ MACD इन्डिकेटरको बारेमा। ल अब चाहिँ यो तपाईँलाई म नेप्सेको चार्टमा चाहिँ MACD indicator लगाएर इन्डिकेटरको बारेमा जानकारी दिन गइरहेको छु। सुरुमा चाहिँ तपाईँले यो इन्डिकेटरबाट गएर एफएक्स भन्ने ठाउँमा क्लिक गरेर MACD type गर्न सक्नुहुन्छ। MACD type गर्यो भने यस्तो खाले एउटा इन्टरफेस देखिन्छ तपाईँलाई। ल अब यहाँ चाहिँ चार्टमा चाहिँ इन्डिकेटर लागेको छ MACD indicator है। अब MACD indicator के हो त सुरुमा हामीले पहिला बुझौँ, नामबाटै बुझौँ MACD भनेको के हो। MACD भनेको मुभिङ एभरेज कन्भर्जेसन डाइभर्जेसन भनेको चाहिँ तपाईँको यो मुभिङ एभरेज भनेको चाहिँ चलिरहेको एभरेज हुन्छ, जुन चाहिँ यो अगाडि मुभ गरिरहेको छ, यो एभरेजहरू पत्ता लगाएर चाहिँ यसको कन्भर्जेसन र डाइभर्जेसन पत्ता लगाउने एउटा इन्डिकेटर हो। जसमा चाहिँ सेटिङमा यहाँ क्लिक गर्यो भने तपाईँले चाहिँ MACD 12 26 close र 9 देख्न सक्नुहुन्छ है। यो 12 दिनको यो चाहिँ 12 दिन र 26 दिनको क्लोज र 9 दिनको क्लोज, योहरू के हो त हेरौँ है। यसमा दुईवटा लाइन र त्यसपछि चाहिँ केही बारहरू देख्न सक्नुहुन्छ, रेड कलरको र त्यसपछि ग्रिन कलरको बारहरू हुन्छ। सुरुमा त यसले के गर्छ भने चाहिँ मार्केटको मुभमेन्ट कस्तो छ अथवा कुन ट्रेन्डमा छ भनेर देखाउँछ, मोमेन्टम र ट्रेन्ड देखाउँछ। यहाँ तपाईँले चाहिँ यो चाहिँ सुरुमा चाहिँ ब्लू लाइन, यो ब्लू लाइनलाई हामीले MACD line भनिन्छ र जुन ओरेन्ज लाइन छ यसलाई चाहिँ हामीले सिग्नल लाइन भनिन्छ। र यिनीहरू चाहिँ जुन यो बारहरू देखाएको छ यो बारहरूलाई चाहिँ हामीले चाहिँ के भनिन्छ भने यो बारहरूलाई चाहिँ हिस्टोग्राम भनिन्छ। यिनीहरू चाहिँ हिस्टोग्राम बार हो है। यो हिस्टोग्राम बारले के देखाउँछ भनेपछि यो हिस्टोग्राम बारले चाहिँ MACD र सिग्नल लाइनको बिचमा चाहिँ कति दूरी छ भन्ने देखाउँछ। मानौ हिस्टोग्रामहरू चाहिँ जति ठुलो छ यो सिग्नलहरूको यो दुईटा लाइनहरू बिच चाहिँ दूरी त्यति नै छ। यो दुईटा बिच दूरी बढ्नु भनेको के हो त? यो दुईटा बिचको दूरी जति छ मार्केटमा मोमेन्टम अथवा ट्रेन्ड चाहिँ त्यति नै बलियो छ। जब यो दुईटा लाइनहरू चाहिँ नजिक आउँदै जान्छ अनि मार्केटको मोमेन्टम कमजोर हुँदै गएको छ भन्ने बुझ्न सकिन्छ। र यहाँ तपाईँले हिस्टोग्राम बारहरू पनि देख्नुहुन्छ, दुईटा कलरको छ, एउटा रातो एउटा हरियो। रातोमा पनि तपाईँले देख्नुहुन्छ दुईटा रातो गाडा छ, अनि पछि यता यो लाइट ब्लू के सरी लाइट रेड अनि त्यसपछि लाइट ग्रिन छ है। अब यो एउटा डार्क ग्रिन छ, त्यसपछि डार्क रेड छ। मार्केटमा जब बाइङ बढी छ अथवा मानौ अप ट्रेन्डमा छ, बुलिस ट्रेन्डमा छ भने चाहिँ त्यतिखेर चाहिँ यो हिस्टोग्राम पनि एकदम गाढा हुँदै जान्छ र हिस्टोग्राम पनि बढ्दै बढ्दै जान्छ। जब हिस्टोग्राम बढ्दै गएको छ मार्केट पनि राम्रो अप ट्रेन्डमा छ। जब मार्केटको ट्रेन्ड कमजोर हुन थाल्छ, मार्केटको ट्रेन्ड कमजोर हुनु भनेको चाहिँ मानव अप ट्रेन्डमा छ भने बायरहरूको कमी हुनु, डाउन ट्रेन्डमा छ भने सेलरहरूको कमी हुनु। दुईटै ट्रेन्ड जब कमजोर हुँदै जान्छ त्यसपछि चाहिँ यो लाइट ग्रिन अथवा लाइट रेड कलरहरू बन्न थाल्छ। तपाईँले हिस्टोग्राम कलर चेन्ज भएको देख्न सक्नुहुन्छ। जब हिस्टोग्रामको कलर चेन्ज हुन थाल्छ तपाईँले अब यो बुझ्नुहोस् कि कम्तीमा पनि अब यसमा चाहिँ मार्केटमा अब ट्रेन्ड रिभर्सल हुनसक्छ अथवा बुलिसमा गएको चाहिँ बेरिस जान सक्छ, बेरिसमा छ भने चाहिँ बुलिसतिर जान सक्छ। ट्रेन्ड रिभर्सलको सङ्केत पत्ता लगाउनु भनेको हाम्रो लागि सबभन्दा मेन उद्देश्य नै हामीले ट्रेन्ड रिभर्सल पत्ता लगाउने हो। किनभने हामी बाई गरेर बसेका छौँ भने अब ट्रेन्ड रिभर्सल कहिले हुन्छ त्यहाँनिर सेल गरेर निस्किने हो। हामी सेल गरिरहेछौँ भनेपछि अब ट्रेन्ड रिभर्सल हुने बेला छ, अब बाई गरेर प्रफिटको लागि कहिले अगाडि जाने भन्ने कुरामा चाहिँ ट्रेन्ड रिभर्सल पत्ता लगाउनु पर्ने एकदम जरुरी छ। र यसमा बाई र सेलको लागि पनि सिग्नल कसरी हेर्न सकिन्छ भन्ने कुरामा हामी अगाडि बढौँ है। अब जतिखेर चाहिँ यो चाहिँ जिरो लाइन हो है, यो रेड र ग्रिनको बिचमा लाइन छ जुन यहाँ चाहिँ एकदम हल्का देखिन्छ, यो चाहिँ जिरो लाइन हो। जिरो लाइनभन्दा चाहिँ बारहरू जति माथि माथि बन्दै जान्छ हाम्रो मार्केटको चाहिँ ट्रेन्ड त्यति नै बलियो छ अथवा अप ट्रेन्डतिर छ। जति बारहरू तल तल बन्दै जान्छ, यदि जब मार्केट डाउन ट्रेन्डमा आउँछ भने बारहरू पनि यो तल तल बन्दै जान्छ। मार्केट अप ट्रेन्डमा जाँदाखेरि जहिले पनि बारहरू माथि बन्दै जान्छ र मार्केट डाउन ट्रेन्डमा आउँदाखेरि चाहिँ बारहरू तल बन्दै जान्छ। र यदि जुन बेला चाहिँ बारहरू मानौ यो बारहरू छ, यो चाहिँ यदि जिरो लाइनभन्दा मुनि मुनि बन्दै गयो भनेपछि चाहिँ अहिले चाहिँ मार्केटमा डाउन ट्रेन्ड छ, अब चाहिँ अहिले बाईको लागि भन्दा पनि थोरै प्रफिट बुकिङ हेर्नुपर्छ भन्ने सङ्केत देखिन्छ। र जब यो बारहरू माथि माथि बन्दै जान्छ, गाडा बन्दै जान्छ भने अब चाहिँ यो बाई गर्ने बेला भएको है भन्ने सङ्केत दिन्छ यसले चाहिँ। जुन बेला चाहिँ यो माथिको हाम्रो एमएसिडी लाइनले ट्रेन्ड लाइनलाई चाहिँ माथिबाट क्रस ओभर दिन्छ त मार्केटमा अब सेलिङ आएको छ अथवा हामीले पनि सेल गर्नुपर्छ भन्ने बुझिन्छ। र जति बेला चाहिँ ओरेन्ज लाइन हाम्रो यो ट्रेन्ड लाइन भन्छ जसलाई, ट्रेन्ड लाइनलाई चाहिँ ब्लू लाइनले तलबाट क्रस ओभर दिन्छ, यानि मार्केटमा सेल सिग्नल आएको छ, सरी बाई सिग्नल आएको छ। र अब यो क्रस ओभरकै आधारमा मात्रै बाई सेल गर्ने हो भने यो रेन्जमा धेरै फेक सिग्नल आएको छ, बाई सेल बाई सेल भएको छ। त्यही भएर यो क्रस ओभरकैमा उसमा चाहिँ बाई सेल अवस्था गर्नु हुँदैन, बाई सेल बाई सेल गर्ने काम गर्नु हुँदैन, किनभने लस हुने चान्स धेरै छ। यो रेन्जमा हेर्नुहोस् तपाईँको धेरै फेक सिग्नलहरू आयो होइन, बाई आउने बित्तिकै सेल, सेल आउने बित्तिकै बाई आयो। अब यसबाट ट्याकल गर्नको लागि के गर्ने त? पहिला त यसबाट ट्याकल गर्नको लागि यदि तपाईँ सर्ट टर्म ट्रेडर हो भने आवरलीमा हेर्नुहोस्, र यदि लङ टर्म ट्रेडर्स हो भने 2 दिन 3 दिन अथवा 4 दिनको या विकली क्यान्डलमा हेर्नुहोस्। र सँगै तपाईँले एमएसिडीसँगै बोलिन्जर ब्यान्ड, आरएसआई, अनि त्यसपछि एक्युमुलेट डिस्ट्रिब्युसन, अनि अर्को भोल्युम इन्डिकेटर, प्राइस एक्सन जस्ता इन्डिकेटर, अन्य दुई तिनवटा इन्डिकेटर लगाएर कन्फर्म गर्नुहोस् होइन। यदि दुई तिनवटा इन्डिकेटरबाट कन्फर्मेसन आउँछ भने मात्र बाइकको लागि हेर्नुहोस्, नत्र चाहिँ केही समय कुर्नुपर्छ, केही फेक सिग्नल पनि हुनसक्छ। यसले चाहिँ साइडवेज मार्केटमा धेरै फेक सिग्नल दिने गर्छ र अप ट्रेन्ड र डाउन ट्रेन्डमा चाहिँ लगभग क्लियर सिग्नल दिन्छ। अब यो एरियामा सेल दिएको थियो, त्यसपछि कन्टिन्यू यो एरियासम्म सेलै सेल दिएको थियो, बाई दिएन है। कुनै बेला यस्तो हुनसक्छ, अब मानव मार्केट एकदम डाउन ट्रेन्डमा छ, मार्केट डाउन हुँदा हुँदै पनि यो चाहिँ एमएसिडी चाहिँ डाइभर्जेसन भइरहेको हुन्छ। मानव मार्केट घटिरहेछ तर एमएसिडी चाहिँ माथिल्लो क्रममा गइरहेछ, बढ्दो क्रममा गइरहेछ, त्यतिखेर चाहिँ अब ट्रेन्ड रिभर्सल हुनसक्छ भन्ने सङ्केत आउँछ। र जतिखेर चाहिँ मानौ प्राइस अप गइरहेछ तर एमएसिडी लाइन चाहिँ डाउन गइरहेछ भने त्यतिखेर चाहिँ अब ट्रेन्ड रिभर्सल भएर चाहिँ सेलिङ आउन सक्छ अथवा मार्केट बियरिसमा जान सक्छ भन्ने सङ्केत दिन्छ। र यसको प्रमुख मेन काम चाहिँ के हो भनेपछि ट्रेन्ड पत्ता लगाउने हो, अप ट्रेन्ड छ कि डाउन ट्रेन्ड छ कि अथवा साइडवेज ट्रेन्ड छ है। साइडवेज तपाईँले देख्न सक्नुहुन्छ हिस्टोग्रामको बार एकदम सानो सानो बन्छ, त्यही रेन्जमा कहिले तल कहिले माथि कहिले तल हुन्छ। तर जुन बेला चाहिँ स्ट्रङ अप ट्रेन्ड अथवा स्ट्रङ डाउन ट्रेन्ड हुन्छ, स्ट्रङ डाउन ट्रेन्डमा पनि ठुलो बारहरू बन्छ, तल्लो रेन्जमा बन्छ है। अनि स्ट्रङ अप ट्रेन्ड छ भने पनि हिस्टोग्राम बारहरू चाहिँ जिरो लाइनभन्दा माथि माथि बन्छ। र तपाईँले जब यो गाडा हिस्टोग्रामहरू कम हुँदै गयो त्यसपछि चाहिँ लाइट ग्रिन हिस्टोग्राम अथवा लाइट रेड यो हिस्टोग्रामहरू आउँदै गयो भनेपछि त्यो ट्रेन्ड चाहिँ अब कमजोर भएको छ है। यानि अब तपाईँले सेल गर्ने सोचिराख्नु भएको थियो भने बाई गर्ने बेला भएको छ यो रेन्जमा, अथवा तपाईँले यहाँ यो एकदम डार्क ग्रिनहरू चाहिँ कम हुँदै गयो इन्डिकेटर के अरे हिस्टोग्रामहरू भने चाहिँ अब तपाईँले चाहिँ बाई गर्ने सोच राख्नु भएको थियो भने अब बाई गर्नु हुँदैन अथवा सेलको लागि सोच्नुपर्छ अथवा ट्रेन्ड रिभर्सल आउँछ भन्ने चाहिँ कुरालाई विचार गरेर अगाडि बढ्नुपर्छ। र तपाईँले यदि कुनै पनि स्टकमा यो इन्डिकेटर लगाएर हेर्दै हुनुहुन्छ, त्यसमा बाई सिग्नल आएको छ भने तपाईँले कुन सेक्टरको बाई गर्न खोज्नु भएको छ, मानव तपाईँले ब्याङ्क सेक्टर अथवा फाइनेन्स सेक्टर, माइक्रो फाइनेन्स, त्यो सेक्टरमा पनि एकचोटि यो इन्डिकेटर लगाएर अथवा यो सँगै अरू पनि दुई तिनवटा इन्डिकेटर लगाएर कन्फर्मेसन कुर्नुहोस् र त्यसबाट नै कन्फर्म देखिन्छ भने तपाईँले बाईको लागि चाहिँ त्यति डराउनु पर्दैन। अब अहिले पनि मार्केटमा हेर्न चाहनुहुन्छ तपाईँले भनेपछि जुन अहिलेको करेन्ट सिचुएसनमा चाहिँ अब बिस्तारै चाहिँ यो क्यान्डलको कलरहरू फिक्का हुँदै गएको छ अथवा कमजोर हुँदै गएको छ भने चाहिँ अब चाहिँ सेलरहरू कमजोर हुँदै गएको छ भन्ने देखिएको छ। अब सेलरहरू कमजोर हुँदै गएको मतलब अब बाईको लागि सोच्नुपर्ने बेला भएको छ भन्ने अब यो एमएसिडीबाट पनि देखिन्छ, बोलिन्जर ब्यान्डबाट, आरएसआईबाट पनि तपाईँले देख्न सक्नुहुन्छ। त्यो इन्डिकेटर पनि लगाएर अहिले चाहिँ अब मार्केटमा त्यति डराउनु पर्ने अवस्था छैन। अब सेलको लागि भन्दा पनि बाईको लागि सोच्नुपर्छ भन्ने अवस्था नै देखिन्छ है। भन्दै अहिलेको लागि यो एमएसिडीको भिडियोमा यति नै। अब तपाईँले आगामी दिनमा कुनै अरू इन्डिकेटरको बारेमा जान्न मन छ भने तपाईँले कमेन्टमा राखिदिनु होला, मैले चाहिँ त्यसको बारेमा बनाउने कोसिस गर्नेछु। म पनि मार्केटमा अहिले नयाँ नयाँ भएको हुनाले केही बिचमा भिडियोमा केही फम्बल हुनसक्छ अथवा केही मिस्टेक भएको हुनसक्छ, त्यो मिस्टेकहरू तपाईँले पत्ता लगाएर करेक्सन गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।